असारको महिना रहेको छ। अब असार केही दिन मात्रै बाँकी रहेको छ। त्यसैले सकिँदै गरेको असार, परिरहेको पानी र नरोकिने जिन्दगीका अनगिन्ती यात्राहरू आउनुहोस् ढिलो नगरिकन आज कार्यक्रम बिहानी पखमा तपाईँलाई म स्वागत गर्न चाहन्छु।
हजुर।
म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। कहाँबाट हेरिरहनु भएको छ भने यो असार साउनको महिना विशेष गरेर हेलबाढीको समस्या हो।
2 मिनट 3 मिनट रोक्छ अरे यसले पनि यार।
नेपालमा दिनौँ पछि मानिसहरू हेलबाढी,
ल ल ल ल ल, त्यही त अनि यार।
पहिरो र परेको पानीका कारणले आफ्नो जीवन गुमाइरहेको अवस्था रहेको छ।
अँ, ल ल, म 3 मिनट रोक्छु, यहाँ रोक्छु अरे कि आएन भने जाने हुन्छ, के गर्छ यार यार।
बिहानीको समय हो, त्यसैले आज कार्यक्रम बिहानी पखमा तपाईँलाई सडक तथा राजमार्ग क्षेत्र र
किशोर भाइ 28 रोक्नु आउनु
बाढी पहिरोबाट बच्नका लागि के गर्नुपर्छ भन्ने विषयमा तपाईँलाई जानकारी दिन गइरहेको छु।
मेरै सामान हो। त्यही भएर त यहाँ म होइन अरू सामान हिजोदेखि भन्नु मैले मगाएको सामान
विकास आयोजनाको पहिलो ढोका बाटो हो, जसलाई सडक भनिन्छ।
सक्दिएँ मैले कहाँ आइपुग्यो भाइ, त्यहाँबाट यहाँ
सडकको नमुना माटो हो, जुन माटोको रेखाङ्कन गरेर गाउँघरमा बाटाघाटाहरू निर्माण गरिएका हुन्छन्। जुन बाटाघाटाको आविष्कारले गर्दा आज सडकको विकास र परिवर्तनको कारणले गर्दा आज हामी एक ठाउँबाट निर्माण गरिएका उत्पादन गरेका सामग्रीहरू अर्को ठाउँमा पुर्याउन सहज र सजिलो भएको छ। आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रम बिहानी पखमा मेरो अगाडि केही महानुभावहरू हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। गोलदाब स्टप लेखिएको छ, गाडी नम्बर बा 5 ख 4197। आउनुहोस्, ढिलो नगरिकन यहाँ गुरुजी हुनुहुन्छ अगाडि। उहाँले चाहिँ गाडीमा स्वर्गीय राजारानीको परिवारको फोटो राख्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। दाइ, एकैछिन कुराकानी गर्न चाहन्छु तपाईँ आज कार्यक्रम बिहानी पखमा, र उहाँ कुराकानी गर्न चाहनुहुन्न।
भएन, यहाँ आउँदैन म।
र बाढी पहिरोको समय सडकमा सवारी सावधानीपूर्वक चलाउन हरेक सवारी चालकलाई हाम्रो सुझाव रहेको छ। यो सडक सबैको साझा सडक हो। यो सडकमा सवारी दुर्घटना जोगाउनको लागि विशेष गरेर बर्खायामको समयमा तपाईँले विशेष गरेर यी कुरामा ध्यान पुर्याउन आवश्यक रहेको छ। म सडकको दायाँ बायाँ राम्रोसँग तीव्र गतिमा सवारी कुदाउँदिनँ भन्ने कुरामा तपाईँको सोचमा परिवर्तन हुन आवश्यक रहेको छ। तपाईँले कुदाइरहेको सवारीमा सिट बेल्टको प्रयोग गर्न आवश्यक रहेको छ। अचानक तपाईँको गाडीमा आगो लागिहाल्यो भने तपाईँलाई फायर एक्सटिङ्ग्विसर, जसलाई आगो निभाउने यन्त्र भनिन्छ, जुन आगो निभाउने ट्याङ्की हरेक सवारीमा राख्न आवश्यक रहेको छ। त्यति मात्र होइन, सवारी चालक महानुभावहरूले आफ्नो सवारी कुदाउँदा कुदाउँदै कहिलेकाहीँ सवारीका ट्युब टायर पङ्चर हुने अवस्थालाई हामीले मध्यनजर राख्दै र यात्रुको सुविधालाई ध्यानमा दिँदै आफ्नो सवारीका चक्का अनुसारका चक्काहरू राख्न पनि आवश्यक रहेको छ। यति बेला देख्न सक्नुहुन्छ तपाईँहरूले यो सडकमा आज के भइरहेको छ, पानी परिरहेको छ, छाता ओढेर मानिसहरू हिँडिरहेका छन् भने सडकमा सवारी आउने र जाने क्रम चाहिँ बढिरहेको छ। यो बढिरहेको पानी कहिले रोकिएला? जनता सुविधा चाहन्छन्, जनता विकास चाहन्छन्, जनता परिवर्तन र दिगो चाहन्छन्, जनता गुणस्तर चाहन्छन्। आज गुणस्तरहीन सामानको प्रयोग गर्दा केही महिना अगाडि मात्रै बनाएको र निर्माण गरेको सडक पनि भत्कँदै गएको छ। आमा बुवाको आशीर्वाद हाम्रो शुभकामना रहेको छ। यात्राका अनगिन्ती मोडहरू र दौडाइहरू सफल र शिखरको बाटोमा अगाडि पुग्न सकुन्, यही कामना गर्न चाहन्छु। पानी परिरहेको छ, छाता ओढेर बिहान बिहानै आफ्नो काममा हिँडिरहने मानिसहरू पनि यहाँ देखिरहनु भएको छ र प्रकृति कसैको खटनमा छैन। त्यसैले सावधान र होसियार हुन चाहिँ जरुरी रहेको छ। जुन जरुरी आज मापदण्ड गुणस्तरमा हाम्रो प्रश्न रहेको छ राज्यका हरेक स्थानीय निकायलाई। केही महिना अगाडि निर्माण गरेको सडक भत्कँदै गयो। सडक विभाग र नियमकारी निकायले यसतर्फ खबरदारी गरेको छैन, जसका कारणले यति बेला देख्न सक्नुहुन्छ म सडकको कुरा गरिरहेको छु। यो सडक भत्कियो किन? यहाँ निर्माण गरिने सामग्रीहरू किन कम सडक प्रयोग गरिए? यसतर्फ राज्य व्यवस्था दह्रो नीतिका साथ अगाडि बढ्न र ठेकदार गरेका कामको मूल्याङ्कन र यसको अवलोकन हेर्न चाहिँ आवश्यक रहेको छ। सडक राजमार्ग क्षेत्रमा पानी परेको बेलामा विशेष सवारी चालकले यी कुरामा निगरानी बढाउन आवश्यक रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, पूर्वबाट सवारी गइरहेको छ। हिमाल आइएस गाडी नम्बर ना 3 ख ना 4 ख 8843 रहेको छ। यो सडकमा आज दुर्घटना जोगाउनको लागि हरेक पैदल यात्रीले पनि विशेष ध्यान पुर्याउन आवश्यक रहेको छ। यो सडकमा दौडिरहने सवारी चालकहरूले आफ्नो सवारीको इन्जिनको मोबिल परिवर्तन नगरेको हामीले पाएका छौँ। त्यसैले हरेक 753 स्थानीय निकायका ट्राफिक प्रहरी र प्रशासन निकायले आफ्नो सवारीको इन्जिनमा मोबिलको परिवर्तन नगरिकन सवारी कुदाउँदा सडकमा हिँडिरहने मानिसहरू र अन्य सवारी चालकलाई विशेष असर र वातावरणमा पनि प्रदूषण बढ्दै गएकाले यसतर्फ पनि ट्राफिक प्रहरी र प्रशासन निकायले कारबाहीका लागि हामी अनुरोध गर्न चाहन्छौँ। जुन यो सडकमा दौडिरहने सवारीहरू आज मोबिल परिवर्तन बिना कालो धुवाँ लिएर उडिरहेका छन्, आफ्नो सवारी गुडाइरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ एउटा सवारी रोकिएको अवस्था रहेको छ, पानी परिरहेको छ। हामी देख्न सक्छौँ छाता ओढेर टाढाबाट आएको गाडी हुनुपर्छ, शौचालय जानको लागि छाता ओढेर गइरहनु भएको अवस्था जस्ता तस्तै। झापाको पूर्वी नाका काँकरभिट्टा क्षेत्रबाट पश्चिमतर्फ रहेको झापाको कमल गाउँपालिकाको सीतापुरीसम्म जयमा काली कनेक्सन प्रणालीले 3 वर्षको अवधिमा यो सडकको ठेक्का 10 अरब रुपियाँको बजेटमा टेन्डर लिएको छ। हामीले झापाको बिर्तामोडको घाँगरा पुलबाट हाम्रो रिपोर्टिङलाई अगाडि बढाएका थियौँ, जहाँ हाइड्रोलिक कम्पनीको जेसिबीले मेसिनरी औजारले काम गरिरहेको थियो। आज मापदण्ड र गुणस्तरमा किन प्रश्न रहेको छ? जनताले तिरेका करहरू हरेक वर्ष करमा सरकारले वृद्धि गर्दै लगेको छ, तर बनाइएका र निर्माण गरेका विकास आयोजनाहरू भत्कँदै गएका छन्। भत्कँदै गएको सडकको अवस्थालाई यहाँ हेर्न सक्नुहुन्छ। अगाडि एकजना बहिनी पश्चिमतर्फ जानका लागि एउटा छाता ओढेर उभिरहनु भएको छ, तर विडम्बना बहिनी उभिएकै अगाडि सडक चाहिँ खाल्टो भएको छ। सडक विभाग र नियमकारी निकायको आँखा यहाँ पुगेको छैन, जसका कारणले सवारी चालकले यो सडकमा सवारी कुदाइरहँदा, तीव्र गतिमा कुदाइरहँदा सडकमा दौडिरहेका सवारीको सिटमा रहेका यात्रुहरूको पनि गम्भीरता ध्यान पुग्न आवश्यक रहेको छ। यो हरेक स्थानीय क्षेत्र र स्थानीय सरकारले पनि विकास आयोजनाका हरेक करिडोर र आयोजनामा निगरानी कडाइका साथ बढाइदिनु हुन पनि म आजको कार्यक्रममा अनुरोध गर्न चाहन्छु। यो सडकमा जहाँसुकै सवारी रोके ट्राफिक प्रहरीले कारवाही गर्न पनि अनुरोध गर्न चाहन्छु। यो सडक आज हरेक जन्मिएका हरेक व्यक्तिको हिँड्न पाउने अधिकार राज्यले सुनिश्चित गरेको छ। हिजो अधिकारको कुरा गर्ने देशका ठुला बडा नेताहरूले आज चुनाव जितेर गएपछि जनताहरूलाई नहेर्ने, जनताका समस्याहरूमा आँखामा छारो हाल्ने काम गरिरहेका छन्। यसतर्फ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। देख्न सक्नुहुन्छ भद्रपुर धरान धनकुटा सवारी आइरहेको छ। यो सवारी चाहिँ धनकुटासम्म जानेछ। यो लामो दूरीको सवारी हो। पानी परिरहेको हुनाले सवारी कुदाइरहँदा गाडीमा परिरहेको पानीको सिसामा लाग्ने भएकाले जहाँ गाडी बारम्बार पुछिरहनु पर्ने अवस्था रहेको छ। प्रदेश नम्बर 101 001 ख 3828 नम्बरको भद्रपुर धरान धनकुटा डाँफे यातायात शिवस्तासीको झिलिलेबाट पश्चिमतर्फ गइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ मसला जातका रुखहरू रतमा विसर्पना आयोजना र वन विभागलाई हाम्रो अनुरोध रहेको छ। पश्चिमतर्फबाट ल्याइएको जुन तार रहेको छ, तारको उत्तरतर्फ दर्जनभन्दा बढी मसला जातका रुखहरू बाङ्गो अवस्थामा रहेका छन्। त्यहाँ नजिकै सुँगुरको खोर रहेको छ। यहाँको सुँगुरको खोरलाई हटाउन वन विभाग, स्थानीय सरकार र यहाँको नगरपालिका र रतमा विस्थापना आयोजनालाई हाम्रो अनुरोध रहेको छ। के भन्न चाहनुहुन्छ? काम छ, काम सबैको हुन्छ, काम नहुने मान्छे हुँदैन। काम छ कि छैन तपाईँले तपाईँको भिडियो हेर्नु होला, युट्युब च्यानलमा हामी देखाउनेछौँ। यो बाङ्गो अवस्थामा देखेका रुखहरू वर्षौँदेखि देखेका हुन्। कति बेला बाढी पहिरो आउने, कति बेला दैविक आपत्ति आउने र भेलबाढी आउने कसैलाई थाहा हुँदैन। त्यसैले सरकारले विपत्तिबाट बच्नका लागि सतर्कता चाहिँ कडाइका साथ नअपनाएको हाम्रो अनुमान रहेको छ। त्यसैले हरेक दिन सयौँ मानिसहरू मरिरहेका छन्। बाढी पहिरो आउनुभन्दा अगाडि नै सम्भावित दुर्घटना हुन सक्ने क्षेत्रमा मानिसहरूको उद्धार गर्ने सरकारको जिम्मेवारी हो। तर त्यो जिम्मेवारी आज पुरा गर्न नसक्दा बाढी पहिरोका कारणले, सडक भत्किएका कारणले धेरै मानिसहरू अकालमा मृत्युशैयाबाट बस्न सकेका छैनन्, जसले गर्दा बाढी पहिरोबाट सम्भावित हुन सक्ने क्षतिलाई कम गर्न आज कार्यक्रममा तपाईँलाई जानकारी गराइरहेको छु। यहाँ अर्को सवारी आएको छ, देख्न सक्नुहुन्छ। पानी परेको कारणले छाता ओढेर आइरहेका मानिसहरू पनि हेर्न सक्नुहुन्छ, जहाँ पूर्वबाट पश्चिमतर्फ आइरहनु भएको छ। झापाका स्थानीय क्षेत्रमा भइरहेका विभिन्न विकास गतिविधिका मापदण्ड, गुणस्तर र दिगो र टिकाउको विषयमा हाम्रो राज्यलाई प्रश्न रहेको छ। आज राज्यले
एकजना खोइ, एकजना
छुट्याएका बजेटहरू गुणस्तर र दिगो र पारदर्शी मापदण्ड अनुसार सडकहरू विकास आयोजना निर्माण गरिएको भए आज यो स्थिति आउने थिएन। यहाँ देख्न सक्नुहुन्छ विराटनगर जनसेवा काँकरभिट्टा मे 1 2626 नम्बरको सवारी आइसकेको अवस्था रहेको छ। आज अवस्था र व्यवस्था हरेक व्यक्तिले परिवर्तनको आवश्यकता रहेको छ। यहाँ देख्न सक्नुहुन्छ छाता ओढेर आइरहनुभएका स्थानीय महानुभावहरू, गाईघाट महादेव सवारी गइसकेको छ। मे 1 ख 2309 नम्बरको सुपर गाईघाटे भद्रपुर यातायात रहेको छ, जहाँ उहाँको गाडीमा पनि राजा रानी परिवारको फोटोलाई टाँसिएको छ, जुन टसाउनको लागि कम्प्युटरको प्रयोग गरिएको छ, जहाँ मेसिनरी औजारको प्रयोग गरेर टाँस्ने काममा उहाँहरूले आफ्नो दिमाग र आइडियालाई खर्च गर्नुभएको छ, जुन खर्च आज सडकमा पनि भएको छ।
नारायण बाबु के छ अनि?
हजुर, यहाँ कार्यक्रम भइरहेको छ। अब भने विद्यार्थीहरू आइरहनु भएको छ। झापाको दमकतर्फ गइरहने विद्यार्थीहरू पानी परेको कारणले छाता ओढेर आइरहनु भएको हेर्न सक्नुहुन्छ।
छाता ओढेर हिँडिरहेको छ।
यताबाट दिनु।
मसिनो बोरामा गर्नु पर्थ्यो नि यार।
यहाँ धमाधम मकैको बोरा चाहिँ लोड गर्ने काम भइरहेको छ। राम्रोसँग छोप्नु होला तिरपालले, होइन भने टाढासम्म पुग्दाखेरि पानी परेर भिजेका कारणले मकै झाडिन सक्छ, टुसा उम्रिन सक्छ, गनाउन सक्छ। हामी सम्भावित हुन सक्ने जोखिमलाई चाहिँ पूर्व जानकारी गराउन चाहन्छौँ। यहाँ विद्यार्थी भाइहरू हुनुहुन्छ अगाडि। सडकको कुरा गरिरहँदा आज सडक भत्कँदै गयो, नियमका निकायहरू चुस्त र दुरुस्त भएको देखिँदैन, जसले गर्दा आज सडकमा के भइरहेछ। 6803 नम्बरको सवारी पनि गइसकेको छ। साकिरा एसी हाइएस
यो कति केजी छ यो नढाकी भन्नु त?
घटीमा 100 किलो 120 किलो होला, 3 मन होला दुईवटा गरेर।
3 मन? 3 मन मात्रै रहेछ नि त नि।
अब यो काठमाडौँ पुग्दासम्म झारियो भने 5 मन हुन्छ।
यो
झाडियो भने चाहिँ जाँदिनँ है, फेरि अहिले जोख्नु पर्यो।
सुन्नु, यो 5 रुपियाँ केजी पर्छ है, भरे देखाउन मिल्दैन नि फेरि।
ए गुरुबा मिलाएर लगिदिनु
होइन अघि भन्नुभयो
होइन भनिसकेको छ 5 रुपियाँ केजी भन्दा यो लान सकिँदैन, मिलाएर एकदम मिलाएर भनेको भरे हिसाब गरेर 3 मन
नि, मिलाएर लगिदिनु नि हो नि होइन?
होइन अघि भन्नु त तपाईँले अघि भन्नुभयो र उठाउनु नभए
ए मिलाएर लग्नु नि, मिलाएर लग्नु
होइन। बोरा म त इन्द्रेणीदेखि यहाँ हेर्नु त, यो
त्यसमा के छ तपाईँको 3 मन 20 किलो भन्दा छैन हौ सर।
हो नि भन्ने हो। मैले
त्यही त त्यतिको चाहिँ लाग्छ 5 रुपियाँ केजी।
3 मन 20 किलो भनेको तपाईँको थुप्रो पो हो त हौ।
हेर्नु धमाधम मकै लोड गर्ने काम भइरहेको छ। टाढाको दूरीसम्म पुर्याउँदाखेरि 5 रुपियाँ किलो लाग्ने कुरा जानकारी गराउनु भएको छ। देख्न सक्नुहुन्छ डल्फिन यातायात मे 1 2651 नम्बरको सवारी आइसकेको अवस्था रहेको छ। त्यसै गरी भद्रपुर जनसेवा यातायात आइसकेको छ मे 1 होइन रहेछ, को 1 6492 नम्बरको सवारी।
आज सडकमा तपाईँले कुदाएको सवारी तपाईँकै मोबाइलमा आउने व्यवस्थालाई हामीले मिलाएका छौँ, जसको लागि तपाईँले हाम्रो च्यानलमा हेर्न सक्नुहुनेछ। 2651 डल्फिन यातायात गइसकेको अवस्था रहेको छ।
अघि 500 रुपियाँ भने, अघि 500 रुपियाँ भने,
यो सडकमा तीव्र गतिमा दौडने सवारीमध्ये डल्फिन यातायात पनि तीव्र गतिमा दौडने एउटा सवारी हो, जुन सवारी झापाको दमक नगरपालिकाको चिया बगान छेउमा केही वर्ष अगाडि दुर्घटना भएको थियो। हवस् त, तपाईँका विभिन्न समस्या र मुद्दालाई बाहिर निकाल्दा निकाल्दै बाढी पहिरो आइरहेका सम्भावित क्षेत्रहरूको सरकारले बाढी पहिरो आउनुभन्दा अगाडि नै उद्धार गर्न आवश्यक रहेको छ, जसबाट धेरै धन र जनको क्षतिबाट बचाउन सकिन्थ्यो। तपाईँका विभिन्न समस्यालाई बाहिर निकाल्दा निकाल्दै आज पनि हाम्रो समयले हामीसँग बिदाईका सङ्केतहरू दिइरहेको छ। सम्भावित दुर्घटनालाई कम गर्न हामीले यो कार्यक्रम बिहानी पख तपाईँलाई सार्वजनिक गर्दै आइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ एकजना भाइ आउनुभएको छ अगाडि, अनि पछाडि बहिनी हुनुहुन्छ। आज कार्यक्रम बिहानी पखमा भाइसँग म कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, ढिलो नगरिकन भाइ मुखमा औँला हाल्नु हुँदैन। तपाईँको नाम भनिदिनु, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
मेरो नाम युग प्रधान हो। म कक्षा 3मा पढ्छु।
अनि किन हल्लाउनु भएको प्लास्टिक त्यो यस्तो यस्तो गरेर?
म 9 वर्षको पुगेँ।
9 वर्ष पुग्नुभयो। कति कक्षा यहाँ पढ्नुहुन्छ?
म कक्षा 3मा पढ्छु।
कक्षा 3मा पढ्नुहुन्छ। कुन विद्यालय यहाँ पढ्नुहुन्छ?
म श्री झिलझिले माध्यमिक विद्यालयमा पढ्छु।
जिल्ला माध्यमिक विद्यालयमा शिक्षकहरूले तपाईँलाई खाता दिनुहुन्छ कि दिनुहुन्न?
दिनुहुन्छ।
के के दिनुहुन्छ?
कहिले चाउमिन, कहिले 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 चाउमिन, कहिले फ्राइड राइस, कहिले दिदी भात, कहिले भुटीमाम।
अनि पानी परिरहेको छ, छाता नओढिकन आउनुभएको छ नि त। ल भरे हेर्नु होला च्यानलमा, हामी देखाउनेछौँ तपाईँको यो आवाजलाई पनि, तपाईँको दृश्यलाई पनि देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ फोहोरै फोहोर रहेको छ। सबैजनाले सरसफाइ गर्नु होला। यो सरसफाइ गर्ने काम चाहिँ हरेक व्यक्तिको रहेको छ। भन्दा फरक नपरोस्, सडक विभागका कर्मचारीहरू आजभोलि कहाँ गइरहेका छन्? जनता सुविधा चाहन्छन्, जनता सरसफाइ चाहन्छन्, जनता न्याय चाहन्छन्। जहाँ न्यायको घडी आज बदमासीका कारणले आज फुस्किरहेको छ, बदमासीलाई पर्दाफास गर्न हामी पनि तपाईँको समक्ष आएका छौँ। यहाँ फोहोरै फोहोर रहेको छ, सबैजना हेर्नु होला। यो झाडीमा चाहिँ विशेष गरेर चाहिँ मच्छरहरू लुक्न सक्ने भएकाले यहाँको बजार समितिको यतातर्फ ध्यान नगएको हो कि भन्ने चाहिँ हामीले आकलन गरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ फोहोर मैलाको अवस्था यस्तो रहेको छ। यो स्थानीय सरकार गठन भए पनि हरेक 753 स्थानीय निकायहरूमा फोहोर मैला नीति नियम सार्वजनिक गर्न नसक्दा यस्तो लापरवाही र रवैया बढ्दै गएको छ। बढ्दै गइरहेको समस्या 753 स्थानीय निकायकै हो। तर आज जनताले सिंहदरबारको नारा आवाज बोकेर गाउँ गाउँमा भोट माग्न आउने नेताहरू चुनाव जितेपछि जनताका समस्यामा ऐक्यबद्धता र जिम्मेवारीपूर्वक नीति नियम नबनाइँदा यस्तो समस्या देखिएको हो। आउनुहोस्, ढिलो नगरिकन पूर्वबाट आइरहेको सवारी कञ्चन देख्न सक्नुहुन्छ। कञ्चन सवारी रहेको छ। काँकरबिरा हेटौँडा नारायणघाट लेखिएको छ गाडीको अगाडि।
लेडिज मिलाइदिनु ल सरलाई।
र 101001 ख 4344 नम्बरको कञ्चन डिलक्स पनि झापाको शिवस्तासीको झिल्लीबाट पश्चिमतर्फ जान तयारी गरिरहेको छ। रोयल लेखिएको छ, HTAUDA royal Honda, जुन कम्पनीलाई रोयल हन्डाले निर्माण गरेको हुनुपर्छ, यो रोयल हन्डा लेखिएको छ। ल यहाँबाट जाने काम चाहिँ भइसकेको छ। ल यहाँ काठमाडौँको गाडी गइसकेको छ। भरे हेर्नु होला, सताक्षी दर्शनमा हामी भिडियोलाई देखाउनेछौँ। यहाँ 3840 र 101001 ज सवारी घुराउने काम भइरहेको छ। ल भरे हेर्नु होला, सताक्षी दर्शनमा हामी भिडियोलाई देखाउनेछौँ। गोर्खा यातायातको 1 ख 7480 नम्बरको पनि यहाँबाट गइसकेको छ। भने यो सवारी किन घुराइयो? यात्रुलाई लिनलाई हो कि? अवस्था सम्भावित हुन सक्ने जोखिमलाई कम गर्न सरकारले क्षति हुनुभन्दा अगाडि नै सम्भावित जोखिम क्षेत्रका जनतालाई सुरक्षित क्षेत्रतर्फ सार्न चाहिँ आवश्यक रहेको छ, जुन आवश्यक आज हरेक क्षेत्रमा हुन आवश्यक रहेको छ। प्रदेश नम्बर 10102 001 ज 4444 नम्बरको सवारी देख्न सक्नुहुन्छ। बानिया एसी लेखिएको छ, काँक्रेबिटा एक्सप्रेस। कहाँ जाने गाडी हो दाइ? ए कति बजी पुग्छ गाडी विराटनगर? ए र प्रदेश नम्बर 10102 001 ज 4444 नम्बरको गाडी चाहिँ अब अहिले तपाईँको घडीमा जति बजेको छ 2 घन्टा पछाडि पुग्ने उहाँले जानकारी दिनुभएको छ। भरे च्यानलमा हेर्नुहोला, सताक्षी दर्शनमा हामी भिडियोलाई हाल्नेछौँ, सार्वजनिक गर्नेछौँ। हवस् त, जनताका विभिन्न समस्या र मुद्दा भएका ठाउँमा हामी आगामी अङ्कका कार्यक्रममा पनि तपाईँलाई रोचक रूपले देखाउने बाचा गर्दै समस्या समाधानका लागि विकल्पहरू तपाईँहरू समक्ष दिने बाचा गर्दै कहाँबाट हेरिरहनु भएको छ भने हाम्रो भिडियोलाई तपाईँले अवश्य पनि कमेन्टमा लेखिदिनु होला। जनताका विभिन्न समस्याहरू बाहिर निकाल्दा निकाल्दै यो देशको गरिमा आज सगरमाथाको शिखरभन्दा माथि पुर्याउनु पर्ने हो, तर देशमा भ्रष्टाचारका कारणले, देशमा नीति नियम कडा नभएका कारणले आज देश कस्तो अवस्थामा अगाडि बढिरहेको छ। अर्को भिडियोमा तपाईँलाई देखाउने बाचा गर्दै आजको कार्यक्रम बिहानी पखबाट म कार्यक्रम सञ्चालक नारायण शिवगोजी पनि बिदा हुन चाहन्छु। हजुरहरूले यो कार्यक्रम सताक्षी दर्शनमा हेर्न र देख्न सक्नुहुन्छ।